जाँदा जाँदै उहाँको 2.5 वर्षको कार्यकाल पनि पुरा हुन लागेको, जाँदा जाँदै उहाँले बोल्ने त उखान मात्रै हो कि ठट्टा मात्रै हो कि रमाइलोको लागि मात्रै उहाँ बोल्नुहुन्छ कि भन्ने जस्तो छवि बिग्रेर आएको छ। ती भानुभक्त भन्ने व्यक्ति पनि थिए कि थिएनन्, काल्पनिक हुन् कि भन्ने मेरो आशंका छ। तनहुँतिरका एकजना पाखे बाहुनले भानुभक्तले यो उल्था गरेका हुन् भनियो। भानुभक्त नै रियल क्यारेक्टर नहुन सक्छन्। पछि युवा उमेरका मोतीराम भट्टलाई चाहिँ भानुभक्त थिए भन्न लाएर त्यही बेलामा चिमोटेर सिद्ध्याइयो उनलाई। उनी अकाल गति परे 30 वर्षकै उमेरमा। एउटा साधारण ठट्टेबाज मान्छेले मात्रै भन्न सुहाउने स्तरको कुरा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको स्तरबाट भन्दा इन्डियाका करोडौँ करोड हिन्दूहरू मर्माहत भएका छन्, आक्रोशित भएका छन्, स्तब्ध भएका छन्। प्रधानमन्त्रीले ओलीले चाहिँ यो किन गर्नु भएको छ भने इन्डियासँग न्यु खोज्ने अनि इन्डियाले हटायो भनेर आफू हिँड्ने। बामदेव गोत्र पलाउँदै बनाइँदैछ, लगभग भदौमा गोरु ब्याउँदैछ र बालकोटको माली गाई बकेर्नु अवस्थामा छ। 2.5 वर्ष भइसक्यो त्यो ब्याएको र अहिले थाक्न लागेको बकेर्नु अवस्थामा छ, त्यो थाक्दैछ। भारतका राजदूतले प्रधानमन्त्री ओलीलाई भेट्न नमानेको हो कि प्रधानमन्त्री भेट्न नमानेको हल्ला आएको छ। अब आयु सिद्धिन लागेपछि राजदूतले पनि प्रधानमन्त्रीलाई टेर्न छोड्नु भएको होला। राम कहानी यति बेला रामको बारेमा जुन कहानी गर्नुभएको छ यो चाहिँ मलाई हटाउने इन्डिया हो, यहाँका कसैले हटाएर म हटेको होइन भन्ने पार्नलाई इन्डियालाई अनावश्यक हिसाबले विवादमा मुछ्नु भएको छ। रामको घर चाहिँ, रामको त्यति बेलाको दरबार चाहिँ इन्डियाको अयोध्यामा होइन र हाम्रो पर्सा जिल्लाको ठोरिनेरीको सानो राम मन्दिरमा हो भनिन्छ भने त्यस्ता राम मन्दिर त हाम्रो देशको 75 जिल्लामा छन्। इन्डियामा अयोध्यामा राम मन्दिर जित्नका लागि त्यहाँ हिन्दू लाखौँले रगत बगाएका छन्। नेपालमा चाहिँ राम मन्दिर भनेर यहाँको कुनै एउटा देउरालीलाई देखाएर त्यो स्थापित गर्नलाई के हामी त्यसै गरी लाखौँ मर्न मार्न तयार छौँ र? हामीले आफू छोरा पाएनौँ भनेर अर्काको छोरो रामलाई हाम्रो छोरो भनेर नाता प्रमाणित गर्दै कागज बनाउँदै हिँड्ने? यो भानुभक्त आचार्य काल्पनिक हुन्, राम काल्पनिक हुन्, कृष्ण काल्पनिक हुन्। खालि भूगोलसँग जोड्न मात्रै कथा यसरी लङ्का, जनकपुर, अयोध्या, नेपाल, भारत, श्रीलङ्का जोडेर लेखिएको हो। प्रलय भएको छ वा जहाँ चाहिँ दुर्घटना भएको छ त्यहाँनिर चाहिँ टुरिज्म गर्ने अनि दाताहरूको चाहिँ पैसा आउला कि भनेर त्यहाँ जाल खेल्न जाने, बाढी चलेको ठाउँमा चाहिँ माछाहरू मरेका होलान् कि भनेर ढडिया थाप्न जाने, त्यस्तो भिडभाड त देखियो। र कतिपय अभियन्ताहरूलाई चाहिँ तिम्रो फोटो खिच्न मात्रै आएका हो कि उदार आश्वासन मात्रै दिन आएका हो कि चहराको घाउमा चाहिँ नि झुटा आश्वासनले चाहिँ नि झन् चहराउने हो कि नुन छर्किन आयो कि भनेर ठाठाडै युवाहरूले चाहिँ हप्काएकोसम्म सार्वजनिक भयो।
दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला समसामयिक विषयवस्तुमा केही विशेष कुराकानी गर्नको लागि मुकुन्द घिमिरे हुनुहुन्छ। विशेष गरी पछिल्लो समय सिन्धुपाल्चोकमा गएको भोटेकोशीले मचाएको एउटा वितण्डाबाट चाहिँ आहत भएका जनताहरूलाई केही राहत बोकेर उहाँ सुनकोशीसम्म भोटेकोशीसम्म पुग्नु भएको थियो र त्यहाँका जनताहरूलाई केही थोरै भए पनि मलम लगाउने प्रयास गरेर फर्कनु भएको छ। त्यस सन्दर्भमा पनि हामी उहाँसँग केही कुराकानी गर्नेछौँ। सर, यहाँलाई स्वागत छ पिएनपी खबर.कममा।
Thank you, नमस्कार।
कस्तो भयो तपाईँको यो सिन्धुपाल्चोक यात्रा, त्यहाँको अवस्था कस्तो रहेछ, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस्।
यस सालको बाढी पहिरोको वितण्डामा परेको काठमाडौँबाट सबैभन्दा नजिकको ठाउँ चाहिँ त्यही सिन्धुपाल्चोक भोटेकोशी जम्बो बजारको क्षतिको विवरणले चाहिँ बाहिर अमेरिका बस्ने हेम थापा दाजु अनि उहाँसँग मिलेर समाजसेवाको काममा सहयात्रा गरिरहेकी इजरायल बस्ने पवित्रा गौतम अनि झकिन्द्र खतिवडा र साउदीका लालप्रसाद फुयालले हाम्रो तर्फको सानोतिनो सहयोग दाजुले पुर्याइदिनु पर्यो। भाइले धेरै तरिकाले धेरै सहयोग पुर्याइयो, तर अब पुग्यो भन्छ, त्यसको विवरण पनि हामी कहाँ त्यति पारदर्शी हामीले नआउँदा यसचोटि तपाईँ गइदिनु पर्यो भनेपछि मैले जम्मा एकै दिनमा अरूले कतिपयले त्यति नै कामको लागि 3 दिनसम्म खर्च गरेछन्, पिकनिक जस्तो भयो होला उनीहरूको चाहिँ। हाम्रो चाहिँ एक खालको दौड भयो। हामी बिहानै गयौँ, एकजना आत्मीय साथीको बाइकमा बसेर, युट्युबर साथीको बाइकमा बसेर गयौँ र दिउँसै हामीले त्यहाँ भएको सम्भव जिन्सी बाँड्न नसकेकोले केही नगद त्यही 75,000 मध्येको पुगे मध्येको बाँडेर बेलुका हामी फेरि 11 बजे काठमाडौँ नै फिर्ता आइयो। यही यो बाढीको विषयमा अब नेपाल त डाँडा काँडाले भरिएको पहाडी मुलुक हो। यो अब चेलीबेटी जस्ता माइती बाउ माइतीको आँखा थलेर सोल्टीसँग भाग्न लागेका चेलीबेटी जस्ता खोलाहरू उर्लिरहेका छन्, हजारौँ हजार खोला। अनि अनुशासनहीन मातेका माइती जस्ता पहाडहरू ढल्न ढल्न खोजिरहेका हुन्छन्। यो हरेक साल जस्तो यो भइरहने नै हो। र यसचोटि मौसम विज्ञान विभागका भविष्यवेत्ता जैसीहरूको अनुसार लगभग यही 3-4 दिनको भारी वर्षा चाहिँ अब सकिन थाल्यो र सरकार पनि त्यो सबै क्षति भएको ठाउँमा पुग्यो होला र यो प्रोसेस यो साललाई पुग्यो, सम्पन्न भयो जस्तो लागेको छ।
जे होस्, त्यहाँको जनताहरूमा थोरै भए पनि खुसी बाँड्नको लागि तपाईँ पुग्नुभयो। अब सन्दर्भ कहाँ जोड्न चाहन्छु भने तपाईँ आफ्नो सामाजिक सञ्जाल मार्फत पटक पटक होइन समाजसेवामा होमिएका व्यक्तिहरूको थुप्रै आलोचना गर्नुहुन्छ, पैसा मागेरै घरबार चलाउनेदेखि लिएर पैसा मागेरै समाजसेवा गर्ने भनेर आलोचना गर्नुहुन्छ। तर यसपटक तपाईँ आफै पनि त्यो हुलमा मिसिनु भयो नि।
त्यो चाहिँ के पर्यो भने अब लक्ष्मीले आफ्नो सुरक्षाको लागि नारायण विष्णु खोजिराखेकी हुन्छन्। जसरी ज्ञानकी देवी सरस्वतीले पनि त्यसलाई व्याख्या गर्न सक्ने ब्रह्मा खोजिरहेको हुन्छ, कालीले पनि त्यस्तै बलवान कुनै खोजेको हुँदो हो। ठिक त्यस्तै यो सामाजिक भावनाको विदेशबाट खर्च वर्च जो जम्मा हुने गर्छ त्यसलाई चाहिँ जस्ताको तस्तै सरक्कै पुर्याइदिने मान्छेको कमी भएको अनि मेरो पनि सामाजिक सञ्जालमा डे फर्स्टदेखि नै एक दशक अघिदेखि नै पहुँच भएको र कम्प्युटर नेटवर्कमा मलाई अभियन्ता इत्यादि भनिए पनि पहिलादेखि नै अपडेट मान्छे भएको नाताले अरू मान्छेले अपारदर्शी हिसाबले खर्च गरे, कसैले परोपकारको नाउँमा बिबिसी रेडियोमा चिच्याउनेहरूले पनि 16 करोडसम्मको बिल्डिङ जोडेको विश्वास गरिन्छ। कतिपयले अरबतिर उक्तिपूर्ति गरे, थान थान श्रीमती जोड जम्मा गरे, अहिले पिकनिकको क्रममा पूर्व पश्चिम दौडमा लागेका होलान्। अरू कतिपयले पनि सहरमा करोड करोडका बिल्डिङ साधारण युट्युबरले जोडेको, जग्गा जोडेको, यो गाइने कार्यक्रम सञ्चालन गर्ने एकजना साथीले पनि परिवारको लागि राम्रै बन्दोबस्त मिलाएको यो शङ्का र विश्वास गरिन्छ। अब यो भान्सेहरूले नै आफैले डाँडो पनि बढी चाटेको हुँदा राम्रो भान्से चाहियो, मलाई गइदिनु पर्यो भनेर चाहिँ नि हार्नै नसक्ने मान्छे जसले मलाई पनि बेला मौकामा सहयोग गर्ने गरेका थिए, उनीहरूले भने पछाडि चाहिँ म गएँ। फेरि पनि म अभियन्ताको रूपमा टुङ्गिने सम्भावना छैन।
अभियन्ता बन्नुहुन्न अब?
म पोलिटिक्सवाला हुँ, मेरो मुकुन्दे भन्ने राष्ट्रिय नेसनल वाइड परिचय छ। एउटा साधारण एक दिन बिजी भएको कामले म त्यसमा इन्गेज हुन्न। भोलि मेरो बिहे आउला, म त्यो दिन बेहुलो पनि होला, के सधैँको म दुलाहा हुँ त? होइन नि। एक दिन मौकामा केही समाजसेवी काममा हामी सरिक भए पनि मेरो आफ्नो राष्ट्रिय परिचय बनिसकेको हुनाले चाहिँ यो परिचय बदलिँदैन। म पूर्ववत काममा ब्याक टु my duty, म काममा फर्केको छु।
आफ्नो एजेन्डाबाट विमुख हुनुहुन्न। तर केही तपाईँ जस्तै राजनीति गर्छु भनेर आउने व्यक्तिहरूलाई म एउटा सामाजिक अभियन्ता पनि हुँ भन्दा भन्दै घरको न घाटको बनाएको पनि देख्नु भएको छ नि तपाईँले?
उनीहरू राजनीतिक अभियन्ता भने पनि उनले यो ऊ पार्टीको दलाली गर्ने, चाकरी गर्ने, कसैले ठुला नेताहरूले भट्याएकोमा स्वर खाप्ने देउसिरे भन्ने बाहेक उनीहरूको त्यस्तो पोटेन्सियल केही थिएन। फेरि पनि नेपाली समाजको सटिक व्याख्या गर्न सक्ने वक्ताहरू यो न्यू मिडियालाई चाहिएको छ, जसले आम जनतासम्म एप्रोच पल्लो छेउसम्म सीमान्त वर्गसम्म एक्सेस राखेका छन्। ठुला मिडिया एक खालको सेटिङमा हुने, सम्पादकहरू प्रायोजित हुने, पञ्चायतहरूका केटाकेटीहरू गणतन्त्रलाई आक्षेप लगाउने दिशामा उनीहरू लागेको हुँदा भएको कुरालाई यथावत व्याख्या गर्ने वक्ताहरू चाहिँ न्यू मिडियामा स्पेस देख्छु म। तर उनीहरू चाहिँ मै मुकुन्दे बोलेको देखेर जसले नै बोल्दा हुँदै रहेछ, जनताले बोलेको सुन्ने रहेछ त, पार्टीले नखटाए पनि प्रवक्ता नभए पनि हामी पनि कराउन मिल्ने रहेछ नि भनेर मलाई नै उदाहरण मानेर मेरै पछि पछि लागेर कतिपय वक्ता भएकोमा ती चाहिँ अब आर्थिक पारदर्शिताकोमा उनीहरू पनि चुके, केही रकम सानोतिनो हिनामिना गरेको प्रमाणित भयो। अनि ती चाहिँ घरका न घाटका हुनु स्वाभाविकै हो। उनीहरूले आफ्नो तौल अनुसारको, वेट अनुसारको अथवा युनिभर्सिटीमा बनाएका कागजपत्र अनुसारको काम खोजेर गर्नुपर्छ। राजनीति पार्टीहरूले गर्छन्, अब मुकुन्देको काममा म आफै सशरीर छँदैछु। ती चाहिँ बिचमा अब त्यो त्यहाँ रमाउन पाए पनि त्यो हाम्रो स्पेस उनीहरूले कब्जा गरेका हुन्।
सिन्धुपाल्चोकमा मेलै लागेको छ कि जसरी खुर्रो दौडेर दिनदिनै जानेहरू केही अभियन्ताहरूलाई त्यहाँबाट लखेटे पनि भन्ने कुरा आयो नि।
उनीहरू चाहिँ नि खास गरी सेल्फी खिच्ने नियतले यो डिजास्टर टुरिज्म, जहाँ चाहिँ डिजास्टर भएको छ, जहाँ प्रलय भएको छ वा जहाँ चाहिँ दुर्घटना भएको छ त्यहाँनिर चाहिँ टुरिज्म गर्ने अनि दाताहरूको चाहिँ पैसा आउला कि भनेर त्यहाँ जाल खेल्न जाने, बाढी चलेको ठाउँमा चाहिँ माछाहरू मरेका होलान् कि भनेर ढडिया थाप्न जाने, त्यस्तो भिडभाड त देखियो। तर अब परेको दुःख दुनियाँलाई देखाउन त भनेर गएका युट्युबर साथीहरू त माझ बिचमै हामी सगोलमै हिँड्यौँ, सगोलमै खायौँ, सगोलमै फर्क्यौँ। तर कतिपय त्यो खालका मान्छे त्यहाँका युट्युबरको भेषमा पनि त्यहाँका स्थानीय प्रतिनिधिहरूलाई चाहिँ ठाठाडै बाँध्ने, उनीहरू आफ्नो ड्युटी गरेर प्रहरी प्रशासनलाई घटनास्थलमा खटाएर आफ्नो अरू काममा फर्केका हौँ, तिमीले के गर्यौ, म पो पुगेर आएँ भनेर वाद विवाद गर्न खोज्नेलाई र कतिपय अभियन्ताहरूलाई चाहिँ तिम्रो फोटो खिच्न मात्रै आएका हो कि उदार आश्वासन मात्रै दिन आएका हो कि चहराको घाउमा चाहिँ नि झुटा आश्वासनले चाहिँ नि झन् चहराउने हो कि नुन छर्किन आयो कि भनेर ठाठाडै युवाहरूले चाहिँ हप्काएकोसम्म सार्वजनिक भयो, देखियो पनि।
देखियो पनि। ओके, अब तपाईँ त्यहाँ जाँदाखेरि होइन, तपाईँ सामाजिक सञ्जालमा त एकदमै परिचित मान्छे, थुप्रै फलोवर्सहरू हुनुहुन्छ होइन, ट्विटरमा पनि आफ्नो किसिमको एउटा क्रेज छ तपाईँको, सामाजिक सञ्जाल फेसबुक र युट्युबमा पनि एउटा अलग पहिचान छ। त्यहाँ जाँदाखेरि मान्छेहरूले रेस्पोन्स कसरी गर्नुभयो तपाईँलाई होइन, मुकुन्दजी आउनुभयो भनेर कि अथवा मुकुन्दले आयो भन्ने कस्तो खालको तपाईँलाई इम्प्रेसन भयो त्यहाँनिर?
भन्न त सजिलोको लागि जे मेरो ब्रान्ड नेम मुकुन्दे नै भने पनि म त्यसमा पनि इन्जोय नै गर्छु। तर अमेरिकाबाट हेम थापा दाइले भाइजी जाइदिनुपर्छ भनेर मेरो नाउँमा चाहिँ नि आइएमईमा पैसा पठाइदिएपछि हामी भोलि बिहान आउँदैछौँ है भनेर मैले फेसबुकमा लेखेपछि त्यहाँ एक खालको हल्ला चलेछ, मुकुन्दजी पनि आउँदै हुनुहुन्छ अरे भनेर। जाँदादेखि नै पुग्दादेखि नै तपाईँ आउने भन्ने सुनेका थियौँ, फेसबुकमा हेरेका थियौँ भनेर भेट्ने, जम्मा हुने, के अरे सेल्फी लिने त्यस्ता साथीभाइ आए भए। हामीले बास बस्नु त परेन, हामी एकै दिनमा गएर आयौँ। तर बस्नु परेको भए पनि हामीलाई त्यहाँ फेमिलियर हिसाबले माया गर्ने मान्छेहरू हुँदा हुन् र अरूले पनि त पैसा त मिसाए, कतिपयले त हामीभन्दा ठुल्ठुलो मुठो पनि आएको अनुसार बाँडे होला, तर उनीहरूको चाहिँ नि मिडियाबाजी भएन। त्यही सरस्वतीले ब्रह्मा खोजे जस्तै मेरा साथीभाइले पनि यही बेला हो हाम्रो मुकुन्देलाई भनेर मेरो हिजो रत्न पार्कको धुलो लागेको मान्छेहरूले गालीखाली गरेर मलाई गाजल दलिएको नकारात्मक छवि बनेकोमा अहिले चाहिँ यो समाजसेवाको लाली दलिएर चाहिँ मलाई अझै चम्काउने मौकाको रूपमा मेरा सबै शुभेच्छुकहरूले पनि यसलाई प्रयोग गरे र यो कामबाट चाहिँ नि मितव्ययी हिसाबले पनि समाजसेवा गर्न सकिन्छ। अर्काको पैसामा जाँड खाने, पार्टी गर्ने, पिकनिक गर्ने भन्दा पनि साँच्चै चाहिँ नि हुन सक्नेसम्म बढी मिनिमम खर्च गरेर गर्न सकिने रहेछ भनेर एउटा उदाहरण मैले पेस गरेँ जस्तो लाग्छ।
सन्तुष्ट हुनुहुन्छ आफूले गरेको कामप्रति?
हजुर।
ओके, अब आऊ यो समसामयिक विषयवस्तुमा होइन, हिजो मात्रै भर्खरै केपी ओलीले बालुवाटार जयन्तीको अवसरमा दिनुभएको वक्तव्य यति बेला एकदमै विवादित बनेको छ होइन। त्यसलाई भारतीय सरकारले पनि, भारतीय भाजपाले पनि, भारतीय पार्टी भाजपाले पनि त्यसको खण्डन मतलब त्यसलाई निन्दा गरेको छ होइन। उहाँले चाहिँ अयोध्या नेपालमै पर्छ, राम नेपालमै जन्मेका थिए अथवा भनौँ राम नेपाली नै थिए भन्नेसम्म एक किसिमको अभिव्यक्ति दिनुभयो, जुन कुराहरू पौराणिक तथ्यहरूले त त्यसो भनेका छैनन् जस्तो लाग्छ होइन। तपाईँलाई के लाग्छ, केपी ओलीले यो प्रहार किन गरे होइन, यो मिसाइल कुन कारणले छोडे, कसका लागि छोडे होइन, यो के साँच्चीकै तथ्य होइन, सत्य अथवा पौराणिक केही न केही त्यसको पोसिबिलिटिजहरू भएरै बोलेको हो कि अथवा होइन यो हावामा बोलेका हुन्?
सम्माननीय प्रधानमन्त्री केपी ओली उहाँ पनि हिजो समाजले खोजेको एउटा पात्रको रूपमा पाइएर जनताको भाषा बोल्न सक्ने, माओवादी हिंसाको चपेटामा परेका मान्छेहरूलाई चाहिँ राहत हुने गरी उहाँले गोली जस्तो बोली प्रहार गर्ने मुखमा सरस्वती बसेकै हुनाले यो समाजको, यो राज्यको हिरोको रूपमा उदाउनु भएको थियो। अब उहाँका चाहिँ भाषणहरू चाहिँ यो जाँदा जाँदै उहाँको 2.5 वर्षको कार्यकाल पनि पुरा हुन लागेको, जाँदा जाँदै उहाँले बोल्ने त उखान मात्रै हो कि ठट्टा मात्रै हो कि रमाइलोको लागि मात्रै उहाँ बोल्नुहुन्छ कि भन्ने जस्तो छवि बिग्रेर आएको छ।
असार 29 गते नेपालमा आदिकवि भनेर भानुभक्त जयन्ती भनेर मान्ने गरिन्छ। मेरो विचारमा त हिन्दीमा, संस्कृतमा हाम्रा धर्मशास्त्र लेखिएका छन्। भानुभक्तको नाउँमा त्यो हिन्दीको शास्त्र रामायण चोरी गरिएको छ र ती भानुभक्त भन्ने व्यक्ति पनि थिए कि थिएनन्, काल्पनिक हुन् कि भन्ने मेरो आशंका छ। यही पाटनका आचार्यहरू अहिले दीक्षित भनिएका छन्, दरबारका प्यारा बाहुनहरू, उनीहरू कहिले चाहिँ कोरोना हाउगुजीको हल्ला चलाउने गर्छन्, कहिले ढलमा पनि कोरोना भेटियो भनेर नातिसम्मले चाहिँ नि यो गणतन्त्र तर्साउने गर्छन्। राणाहरूको अपुताले खाएका छन् ती दीक्षितहरू, ती वास्तवमा आचार्यहरू हुन्। उनीहरूले नै हिन्दी साहित्यको यो रामायण अनुवाद गरेको हुनुपर्छ र दरबारकै नोकर चाकरले अनुवाद गर्दा सिधै नेपालको दरबारलाई हिन्दी साहित्य चोरेको आक्षेप लाग्ने हुनाले उता तनहुँतिरका एकजना पाखे बाहुनले भानुभक्तले यो उल्था गरेका हुन् भनियो। भानुभक्त नै रियल क्यारेक्टर नहुन सक्छन्। पछि युवा उमेरका मोतीराम भट्टलाई चाहिँ भानुभक्त थिए भन्न लाएर त्यही बेलामा चिमोटेर सिद्ध्याइयो उनलाई, उनी अकाल गति परे। 30 वर्षकै उमेरमा भानुभक्त थिए भनेर साँची बोक्ने एकजना मात्रै युवा लेखक मोतीराम भट्ट पनि रहेनन्। अब त्यो भानुभक्तलाई रियल क्यारेक्टर भनेर यहाँ विद्यार्थीलाई पढाउने गरिन्छ। हाम्रो बिम्ब त्यसरी बनाइएको छ। र जहाँसम्म हिजोको सवालमा हाम्रो प्रधानमन्त्री केपी ओलीले इन्डियालाई एउटा आक्षेप जस्तै हो त्यो, भारतले आफ्नो नामै हिन्दुस्तान राखेको छ, धर्मलाई एकमात्र सबैभन्दा ठुलो सम्पदा मान्दछ उसले पाकिस्तानको तुलनामा आफूलाई हिन्दुस्तान भनेको हो र त्यो हिन्दुस्तानको शिरमा नेपाललाई झन् पकेट हिन्दू राज्यको रूपमा उसले मान्दछ र हिन्दू राज्य यसबाट स्वीकार गर्नु भनेर नाकाबन्दी पनि गरेको थियो। हाई लेभलमा केही आश्वासन पाएर, ट्यासिट अन्डरस्ट्यान्डिङ भएर, अव्यक्त सहमति भएर मात्रै इन्डियाले नाकाबन्दी स्थगन फिर्ता गरेको हो। हाम्रा नेताहरूले हिन्दू राज्य पूर्ववत स्थापना स्वीकार गरिने भनेनन् भने, मानेनन् भने भोलि फेरि नाकाबन्दी बल्झिन सक्छ। इन्डियाले त्यसरी शिरमा राखेको धर्म, त्यहाँ पौराणिक कथाहरूलाई चाहिँ डिस्टर्ब गर्ने गरी हाम्रो देशको एउटा साधारण ठट्टेबाज मान्छेले मात्रै भन्न सुहाउने स्तरको कुरा प्रधानमन्त्री ओलीले प्रधानमन्त्रीको स्तरबाट भन्दा इन्डियाका करोडौँ करोड हिन्दूहरू मर्माहत भएका छन्, आक्रोशित भएका छन्, स्तब्ध भएका छन्। त्यहाँका सत्तासीन पार्टी भाजपाका केन्द्रीय प्रवक्ता विजय सोनकर शास्त्रीले क्याटेगोरिकली नेपालको प्रधानमन्त्रीले यो के भन्नुभएको भनेर खेद प्रकट गर्नुभएको छ। हाम्रै देशका जिम्मेवार पार्टी नेपाली काङ्ग्रेसका सभापतिमा उठ्न लाग्नुभएका विश्वास गरिन्छ डाक्टर शेखर कोइरालाले सामाजिक सञ्जालमा प्रधानमन्त्रीको भनाइ हास्यास्पद छ भनेर उल्लेख गर्नुभएको छ। र प्रधानमन्त्रीले ओलीले चाहिँ यो किन गर्नु भएको छ भने इन्डियासँग न्यु खोज्ने अनि इन्डियाले हटायो भनेर आफू हिँड्ने। प्रधानमन्त्री जानुपर्ने नै छ, 2.5 वर्ष पुरा भयो, प्रधानमन्त्रीको राजीनामाको तयारी भइरहेको छ। 6-7 दिनसम्म स्थायी समितिको बैठक रोकिएको छ। अन्ततः स्थायी समितिमा सहमतिमा नै प्रधानमन्त्री बिदा हुने स्वीकार गर्नुपर्ने होला। 2.5 वर्षको कागज बालकोटका चाहिने माधव नेपालका कोर्टको खल्तीमा प्रधानमन्त्रीको उमेर के अरे कार्यकाल 2.5 वर्ष मात्रै हो भनेर एमालेका नेकपाका विदेश विभाग प्रमुख माधव नेपाल, भोलिको अध्यक्ष पनि उहाँ नै हुनुहोला। उहाँ भान्सेको रूपमा अहिले वामदेव गौतमलाई पनि मिलाएर बस्नु परेको छ। बालकोटको कोर्टको खल्तीमा प्रधानमन्त्रीको 2.5 वर्षको कार्यकालको तमसुक छ। भदौमा चाहिँ नि भैँसे पार्टीको भैँसी ब्याउँदैछ, भैँसे पार्टीको गोरु नै भनौँ न, वामदेव त प्रधानमन्त्री कसरी हुनु होला र गोरु ब्याउँदा पनि नहुनु होला भन्छन् नि, तर त्यो अचम्म हुँदैछ। यहाँ प्रक्रिया पुरा गरेर वामदेव गौतम प्रधानमन्त्री बनाइँदैछ, लगभग भदौमा गोरु ब्याउँदैछ र बालकोटको माली गाई बकेर्नु अवस्थामा छ। 2.5 वर्ष भइसक्यो त्यो ब्याएको र अहिले थाक्न लागेको बकेर्नु अवस्थामा छ, त्यो थाक्दैछ। अब
त्यसो भए भनिन्छ नि, मर्ने बेलामा कमिलाको प्वाँख उम्रिन्छ भनेर भन्ने एउटा चलन छ नि हाम्रो नेपाली समाजमा। त्यस्तै अब केपी ओलीको बहिर्गमनकै यो सिलसिलामा चाहिँ उहाँले यसो बोल्नुभयो।
ठ्याक्कै मेरो शब्द पनि त्यही हो, मर्ने बेलामा कमिलाको प्वाँख उम्रिन्छ। सौभाग्यवश प्रधानमन्त्री ओली सुस्वास्थ्य र दीर्घायुको कामना गर्नुपर्दछ। धेरै ठुलो खड्गो काटेर दोस्रो पटकको मृगौला प्रत्यारोपण उहाँले जितेर आउनुभएको छ। तर उहाँको प्रधानमन्त्रीको रूपमा उहाँको कार्यकाल सिद्धिन लागेको हुनाले उहाँले यो फन्डा गर्नुभएको छ। खासमा कार्यकाल उहाँका आफ्नै साथीभाइलाई पालो दिनलाई, वामदेवलाई मौका दिनलाई सिद्धिन लागेको हो पूर्ववत सेटिङ अनुसार। तर इन्डियाले गर्दा पो म हटेँ भनेर एउटा इन्डियाको कालापानीमा लगेर नेपालको झन्डा गाड्ने भनेर यहाँ चुच्चे नक्सा संविधानमा एडप्ट गर्नुभयो र संविधानलाई नै खतरामा पार्नु भएको छ। भारतको भूमि मिचेको संविधान हाम्रो कतिन्जेलसम्म टिक्छ। अहिले नै भारतका राजदूतले प्रधानमन्त्री ओलीलाई भेट्न नमानेको हो कि प्रधानमन्त्री भेट्न नमानेको हल्ला आएको छ। अब आयु सिद्धिन लागेपछि राजदूतले पनि प्रधानमन्त्रीलाई टेर्न छोड्नु भएको होला र म प्रधानमन्त्री स्तरमा वार्ता गर्छु, राजदूतसँग होइन भनेर प्रधानमन्त्री भन्नु परेको बाध्यता भित्रभित्रै चाहिँ उता राजदूतले चाहिँ नमानेको हुनसक्छ। प्रधानमन्त्रीले यो राम कहानी यति बेला रामको बारेमा जुन कहानी गर्नुभएको छ यो चाहिँ मलाई हटाउने इन्डिया हो, यहाँका कसैले हटाएर म हटेको होइन भन्ने पार्नलाई इन्डियालाई अनावश्यक हिसाबले विवादमा मुछ्नु भएको छ। र जहाँसम्म प्रधानमन्त्रीले भन्दा हुने हो भने अब रामको घर चाहिँ रामको त्यति बेलाको दरबार चाहिँ इन्डियाको अयोध्यामा होइन र हाम्रो पर्सा जिल्लाको ठोरीनेरीको सानो राम मन्दिरमा हो भनिन्छ भने त्यस्ता राम मन्दिर त हाम्रो देशको 75 जिल्लामा छन्। एउटा धार्मिक सम्पदा हो, यो धार्मिक राष्ट्र हो नेपाल, घोषित अघोषित। राम मन्दिर छन्, गणेश मन्दिर छन्, महादेवका मन्दिर छन्, कृष्ण मन्दिर छन्। त्यो यहाँका स्थानीय नमुना मन्दिर हुँदैमा राम यहीँ जन्मेको भनेर जो दलिल प्रधानमन्त्रीको हाइटबाट आएको छ त्यो बेकारको कुरा हो। इन्डियामा अयोध्यामा राम मन्दिर जित्नका लागि त्यहाँ हिन्दू लाखौँले रगत बगाएका छन्। एकैचोटि चाहिँ हजार जनासम्मको साम्प्रदायिक दङ्गामा 1986मा चाहिँ हिन्दू मरेका छन्। अहिले बीजेपीको सरकार बनाइकन दोस्रो कार्यकालमा प्रधानमन्त्री मोदीले सर्वोच्च अदालतबाट पनि बाबरी मस्जिदलाई त्यहाँबाट अर्को ठाउँमा व्यवस्थापन गरेर त्यो अयोध्यामा राम मन्दिर नै ठहराउने भनेर इन्डियाले एक खालको धार्मिक बटम लाइन मिलाएको छ बीजेपीको कार्यकालमा। र अब अर्को दुई कार्यकाल इन्डियाको डेमोक्रेसी देखाउन सायद राहुल गान्धीको पालो होला, त्यहाँ पनि आलो पालो नै छ, डेमोक्रेसी ड्रामाक्रेसी नै हो। अब इन्डियामा लाखौँ हिन्दूको रगत बगेर लाखौँ चाहिँ झन्डै लाख जति चाहिँ मुसलमान पनि सिद्धिएर बल्ल बल्ल अयोध्यामा राम मन्दिर रामको चाहिँ जन्मठाउँ हो भनेर स्थापित भएको छ। अहिले त पोलिटिकल्ली पनि हिजो मिथिकल्ली पौराणिक हिसाबले एउटा शास्त्रमा मात्रै रामको अयोध्या घर भनिएको थियो, अब सबै वैधानिक कारणले त्यहाँ स्थापित भइसकेको छ। नेपालमा चाहिँ राम मन्दिर भनेर यहाँको कुनै एउटा देउरालीलाई देखाएर त्यो स्थापित गर्नलाई के हामी त्यसै गरी लाखौँ मर्न मार्न तयार छौँ र जित्नु फेरि के छ र? त्यत्रो युद्ध गरेर, त्यत्रो महाभारत फेरि लडेर, त्यत्रो लङ्कामा रावणसँग फेरि जुधेर हामीले जित्नु पनि केही छैन। र इन्डियाको सम्पदामाथि हामीले त्यसरी रियाल चुहाउनु, गिद्धे लाउनु हुँदैन। हामीले आफू छोरा पाएनौँ भनेर अर्काको छोरो रामलाई हाम्रो छोरो भनेर नाता प्रमाणित गर्दै कागज बनाउँदै हिँड्ने
नेपालमा नागरिकतै बनाइदिइसकेको छ सामाजिक सञ्जालमा।
त्यो भइरहेको छ। प्रधानमन्त्रीको स्तरबाट पनि हाम्रा छोरा छैनन्, अब भारतकै छोरा ज्वाइँलाई नै हामी नागरिकता दिने भन्ने जो भइरहेको छ। यदि चाहिँ नि त्यति बेला जनकपुरमा बिहा गर्न अयोध्याबाट राम आउन सक्दैन थियो भनिन्छ भने लडाइँ गर्न चाहिँ उहाँ श्रीलङ्कामा किन जानु परेको त? समुद्र पारी श्रीलङ्कामा कसरी सम्भव छ? के सीता त्यहाँ घाँसपात गर्न गएकी थिइन् रावणको चाहिँ अपहरण पर्ने बेलामा? त्यो पनि सम्भव छैन। र प्रधानमन्त्री ओलीले त कम्युनिस्ट हो,
तपाईँ यस्तो भन्नुहुन्छ नि, तपाईँले नै भन्नुभयो कि भानुभक्त समेतै होइन, आदिकवि भानुभक्त समेत नै एउटा काल्पनिक पात्र मात्रै हुन् भनेर तपाईँले भन्नुहुन्छ। तपाईँले पृथ्वीनारायण शाह पनि काल्पनिक पात्र हुनुहुन्छ भने अब राम त कहाँ साँच्चीकै पात्र होला? राम पनि एउटा काल्पनिक पात्र नै होला नि।
यो हिन्दू सभ्यतालाई साँच्चै हिस्ट्रीको रूपमा बनाउनलाई एउटा स्टोरीलाई हिस्टोरीमा बनाउन प्रधानमन्त्री स्तरबाट हाम्रा ओलीले भनेकोमा हिन्दूलाई गुण त गुणै पर्ला, हाम्रा प्रधानमन्त्रीले भनिदिनु भएकोमा। तर यो रामकथा, कृष्ण चरित्र यी सबै चाहिँ मिथिकल पौराणिक कथा हुन्, कुनै सिद्धहस्त साहित्यकारले कुनै आश्रममा बसेर लेखिएका कथा हुन्। त्यो कथा लेख्दाखेरि अयोध्या, जनकपुर, श्रीलङ्का यस्तो चाहिँ ठाउँहरू भूगोलहरू जोडेर लेख्ने ती सिद्धहस्त लेखकहरू रहेछन्। सायद यो हिन्दू कथा चाहिँ मुस्लिमलाई देखाउन बेलायती इन्ट्रेस्टमै बनाइएका, बेलायती प्रोजेक्टमै लेखिएका कथा हुनुपर्छ। तर यो कथालाई साँच्चै इतिहासै थियो भनेर प्रधानमन्त्री ओलीले पारिदिन खोज्नुभयो। उहाँ कम्युनिस्ट हो, नास्तिक हो, उहाँहरू धार्मिक उसमा त्यति कट्टर हुनुहुन्छ विश्वास गरिन्न। तर प्रधानमन्त्री ओलीले साँच्चै राम त साँच्चै मान्छे थियो नि, त्यो बेलाका राजाका छोरा हुन्, इन्डियाका नभए हाम्राका हुन् भन्ने पार्नुभयो। यसमा चाहिँ हिन्दू दर्शनलाई कता कता मद्दत पुगेको छ प्रधानमन्त्रीको हाइटबाट, कम्युनिस्ट प्रधानमन्त्रीबाट यस्तो ठोकुवा आउँदा। तर मैले भने जस्तै पृथ्वीनारायण पनि काल्पनिक हुन्, यो भानुभक्त आचार्य पनि काल्पनिक हुन्, राम काल्पनिक हुन्, कृष्ण काल्पनिक हुन्, खालि भूगोलसँग जोड्न मात्रै कथा यसरी लङ्का, जनकपुर, अयोध्या, नेपाल, भारत, श्रीलङ्का जोडेर लेखिएको हो। तर प्रधानमन्त्रीले काल्पनिक कुरालाई रियल जस्तो पारेर जो भनिदिनु भयो, यसमा चाहिँ नेपाल भारतको सिङ्गो हिन्दू जगत उहाँलाई नकारात्मक हिसाबले भए पनि धन्यवाद दिनुपर्छ।
अब राप्रपाका एकजना अध्यक्ष कमल थापाले केपी ओलीलाई यसरी खुला छोडिरहनु मिल्दैन, केपी ओलीको दिमाग ठिक ठाउँमा छैन भन्छन्, कि यो सत्य हो? जुन तरिकाले राम कहानी उहाँले प्रस्तुत गर्नुभयो, केपी ओलीको दिमाग ठिक ठाउँमै नभएको हो त?
होइन, खेलो हराएका लोहार जस्ता गणतन्त्रमा बेरोजगार भइसकेका पूर्व पञ्चहरूका राप्रपाका कमल थापाहरूको भाषामा त गणतन्त्रका प्रधानमन्त्रीलाई यसरी आक्षेप लगाउन मिल्दैन। उहाँ धेरै पिएचडीहरू पालेर बस्नु भएको छ, आफै पिएचडी उपाधि लिएर रहनु भएको छ। तर प्रधानमन्त्रीले जानी बुझिकन इन्डियासँग न्यु खोजेर जता भत्को त्यतै दैलो पारेर राजीनामा गर्नुपर्ने भएकोले यो एक खालको पोलिटिकल असर पार्न नै यो डायलग हान्नुभएको हो, यो उखान सुनाउनु भएको हो। उहाँलाई चाहिँ स्वास्थ्यमा, मानसिक स्वास्थ्यमा प्रहार गर्न गणतन्त्रका प्रतीकहरू राष्ट्रपति प्रधानमन्त्रीलाई राजावादी यही बेलामा धमिलो पानी माछा मार्न त्यस्ता टिप्पणी राखे होलान्। तर प्रधानमन्त्रीको चाहिँ योजनाबद्ध हिसाबले इन्डियासँग न्यु खोजेर भारतसँग टर्म बिग्रेर मैले राजीनामा गरेको हुँ भनेर भोलि इतिहासले सम्झिँदा मरिचमान जस्तै, महेन्द्र शाह जस्तै एउटा हिरो प्रधानमन्त्रीको रूपमा उहाँ अस्ताउनका लागि यो पोलिटिकल्ली भन्नुभएको हो। उहाँको सबै स्वास्थ्य अवस्था ठिक छ, हाम्रो सौभाग्य पनि हो।
त्यसो भए प्रधानमन्त्रीले यसरी पटक पटक भारतमाथि एट्याक गरिरहनु प्रधानमन्त्रीको लागि महँगो साबित हुन्छ, उहाँको राजनीतिक भविष्य अब समाप्त।
होइन, एमाले अध्यक्षको रूपमा उहाँ अझ रहनुहोला, अर्को महाधिवेशनसम्म माधव नेपाललाई एउटा सग्लो पार्टी हस्तान्तरण गर्नुहोला। तर प्रधानमन्त्रीको रूपमा 2074 साल फागुन 3 गते उहाँले शपथ ग्रहण गर्नुभएको छ। त्यसको 2.5 वर्ष मात्रै कागज छ। एमालेमा अरू सिनियर नेताले पालो नपाएको हुनाले उहाँले काँध फेर्ने स्योर छ। प्रधानमन्त्रीले चाहिँ अब राजीनामा गर्नलाई एउटा बहानाको रूपमा इन्डियाका राजदूतसँगको वार्ताहरू रद्द गर्नुभएको, इन्डियासँग राजकीयदेखि जनस्तरको सम्बन्ध पनि डिस्टर्ब गर्न थाल्नु भएको चाहिँ यो राजीनामा गर्ने बहाना हो। उहाँको राजनीतिक भविष्य चाहिँ अब उहाँले स्वेच्छाले विश्राम लिँदै हुनुहुन्छ।
जनताले यसलाई कसरी लिलान्? केपी ओलीको राम कहानी जनताले कसरी लिलान् त?
अनि एकजना रमाइला प्रधानमन्त्रीको रूपमा उहाँले आफ्नो कार्यकाल लगभग सफलतापूर्वक गुजार्नुभयो। यस्ता जनताको भाषामा बोल्ने एकजना प्रधानमन्त्री पनि नेपालमा थिए, जसले इन्डियाको काला पानी हाम्रो नक्सामा राख्नुभएको थियो। हुन त त्यो रियल कल थिएन, मिस कल थियो, ठट्टा थियो, तर साँच्चै चाहेकै थियो कि भन्ने पार्नुभयो। एउटा रमाइलो प्रधानमन्त्रीको रूपमा एउटा खालि के अरे रोमान्स गर्ने प्रधानमन्त्री भनेर कृष्णप्रसाद भट्टराई पनि बीपी कोइराला, गिरिजा कोइरालाको पार्टीमा बसेर दरबारको काम गर्ने एकजना रोमान्टिक प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यस्तै प्रधानमन्त्री ओली पनि जनताको भाषामा, ठट्यौली भाषामा, पँधेरो भाषामा केटाकेटीले बुझ्ने गरी बोल्न सक्ने एकजना यस्ता प्रधानमन्त्री हुनुहुन्थ्यो नि नेपालको इतिहासमा, जसले इन्डियाको कालापानी, लिपुलेख, लिम्पियाधुरालाई नेपालको नक्सामा हाल्नुभएको थियो नि भनेर जनताले सम्झिन्छन्। र यो नक्साको कारणले नेपालमा वर्षेनी जसो आन्दोलन भड्किने, दुई चारजना मान्छे सधैँ मरिरहने एउटा उद्योग खुले जस्तो छ। जसरी माओवादी हिंसामा 17,000 मान्छे मरे, त्यो एउटा विस्मरणमा गयो, त्यो प्रोजेक्ट टुट्यो। ठिक त्यस्तै यो कालापानी प्रोजेक्टमा पनि अब ओलीको नक्सा लागू गर भन्दै हरेक साल जसो नेपालमा युवा तन्नेरी एक दुईजना एक दुईजना मर्ने खतरा मैले देखेको छु। त्यसरी रमाइला प्रधानमन्त्रीको रूपमा नेपालको भविष्यमा जनताले प्रधानमन्त्री ओलीलाई सम्झिनु पर्ला।
छिट्टै नै होला त अब केपी ओलीको राजीनामा?
यो त अब टुङ्गो लागिसकेको छ। एमालेका चाहिँ लगभग एक दुई शरीर एक प्राण जस्ता माधव नेपाल, केपी ओली, यिनीहरू दुईतिर हुनुको अर्थ भनेको पार्टी जगाउन माधव नेपाल अलग्गै बस्नु भएको हो, केपी ओलीले पनि त हजुर त्यतै बस्दा राम्रो हुन्छ, भान्से बसेर डाडु पनि तपाईँ बस्नुहोस्, वामदेवलाई पनि दुई चोक्टा हालिदिनुहोस्, मलाई अब यो प्रधानमन्त्रीको पद खल्लो लागिसक्यो, म भागबाट उठिसक्छु भन्ने खालको तालमेल हो। प्रचण्ड यसरी जो भड्किरहेका छन् आफैले प्रधानमन्त्री पाउने हो कि जस्तो गरेर उनी वामदेव गौतमका वारिसको रूपमा भड्केका हुन्। वामदेव गौतम भोलिको प्रधानमन्त्री भएर आज रातभरि दौडिन नमिल्ने भएकोले उहाँ भद्र भलाद्मी भएर प्रचण्डलाई कुदाउनु भएको छ। प्रचण्ड वामदेवका वाइसिएल जस्तो सक्रिय भएका छन्। प्रधानमन्त्रीको रूपमा वामदेव आउने, माधव नेपाल पनि वामदेवसँग गोप्य मिटिङमा जाने, अहिले पनि रातारात भैँसे पार्टीमा मिटिङहरू भइरहेका, के अरे हाई लेभलमा चाहिँ डिल भइरहेको हुनाले प्रधानमन्त्रीको चाहिँ यो भदौ 2-3 गते 2.5 वर्ष पुग्छ, त्यही आसपासमा प्रधानमन्त्रीले पार्टीले दिएन, म धेरै काम गर्न खोज्दै थिएँ, रामलाई नै छोरो, ज्वाइँलाई नै छोरो बनाउन खोज्दै थिएँ, नागरिकता यता दिन खोज्दै थिएँ, कालापानी लिपुलेख लिम्पियाधुरा ल्याउन खोज्दै थिएँ, पार्टीले सहयोग गरेन भन्ने न्युमा इन्डियालाई देखाएर, आकाशमा हाउगुजी देखाएर भुइँमा चाहिँ चल्लो टिप्न नसके पनि छट्टु स्याल पछि हट्दै छ जस्तो लाग्छ।
तर जनमत त केपी ओलीकै पक्षमा देखिएको छ नि अहिले पछिल्लो समय, होइन?
यो ठट्टा गर्ने, उखान भन्ने, राम रमाइलो गर्ने, यो तिजका गीत ल्याएर चाहिँ भाइरल भइरहेका गाइनीहरू र यो अहिले के महानायक भन्ने विवाद पनि छ, कुनै कानुनले चिनेको होइन। टेलिभिजन सेट वरिपरि चाहिँ कामुक मूर्खहरू ड्युटी बसेका हुन्छन्। तिनले चाहिँ त्यो हिरोहरू, यस्तै ठट्टा मजा गर्ने नेताहरूलाई बढी पत्याउने गर्छन्। यो सस्तो जनमत हो र प्रधानमन्त्रीलाई पोलिटिकल्ली पनि पुरै जनमत जनताको भाषा बोलेको हुनाले 74 सालको चुनावमा आएको हो। अहिले उहाँले जानी जानी स्वेच्छाले नै जति जनमत भए पनि जनताको हाई हाई भएर उहाँ बिदा हुन लाग्नुभएको बुझिन्छ।
ओके, अब अन्तिममा भारतले यो कुरालाई भारतका जनताहरू पनि मर्माहित भएका छन्, होइन? बीजेपीले त त्यसको विज्ञप्ति नै निकाली पनि सक्यो। भारतले कसरी हेर्ला प्रधानमन्त्रीको राम कहानीलाई? के यसलाई सहजै लिएला अथवा होइन उनीहरू पनि प्रतिरोधमा उत्रिनेछन्?
होइन, एउटा कथाको एउटा मिथिकल क्यारेक्टर रामको बारेमा फिल्डमा भिडन्त हुँदैन। देवकोटाले लेखेको मुना र मदनको बारेमा मुना तेरिया सासू मदन तेरो बाउ भनेर कोही झगडा गर्दैनन्, त्यो काल्पनिकै हो। क्यारे सर्लाक होम्स भन्ने बेलायतमा एउटा प्रसिद्ध कथा, जासुसी कथा चल्यो। त्यसका लेखक आर्थर कानन डोयल भन्दा त्यसको पात्र सर्लाक होम्स चर्चित भयो। लन्डनको एउटा गल्लीमा हरेक साल सर्लाक होम्सका लागि भनेर फुल चढाउने मूर्खहरू जम्मा हुने गर्छन्, स्टिल now अहिलेसम्म। ठिक त्यस्तै सर्लाक होम्स साँच्चै थियो जस्तो पारी हो। यहाँ पनि राम साँच्चै थिए कि कृष्ण साँच्चै थिए कि भनेर यो प्रधानमन्त्रीको बयानबाजीले पनि, यो राम कहानीले पनि बलमत्त त गर्छ, तर यसले चाहिँ नि नेपाल भारतको सम्बन्ध साँच्चै बिग्रिने एउटा कथाको लागि, एउटा मिथिकल क्यारेक्टर रामको लागि त्यो होइन। प्रधानमन्त्रीको स्तरबाट हाम्रा ओलीज्यूले जिब्रो चिप्लेको म माफी माग्छु, पद जोगाइदेऊ भन्ने कुरा पनि आउँदैन। प्रधानमन्त्री बोल्दै माफी माग्दै थुक्दै चाट्दै
अब जाने नै भए जाँदा जाँदा तितो पोखेरै जाउँ भन्न खोजेका हुन् त प्रधानमन्त्री।
त्यति हो। म जनताको प्रधानमन्त्री थिएँ, म नेपालको प्रधानमन्त्री थिएँ, म भारतको हितलाई ध्यान गर्दिनँ थिएँ, भारतका चाहिने मिथहरूलाई, भारतका हिरोहरूलाई म मान्दिनँ थिएँ भन्ने पार्न मात्रै जानी जानी प्रधानमन्त्री ओलीले योजनाबद्ध हिसाबले त्यो डायलग पेल्नु भएको बालुवाटारबाट र यसले सम्बन्ध चाहिँ बिग्रिँदैन। एउटा कथाको क्यारेक्टरले, एउटा कालापानीको खोल्साले, एउटा लिम्पियाधुराको डाँडाले नेपाल भारतको हजारौँ वर्षदेखिको र हजारौँ वर्षसम्मको यो सम्बन्ध चाहिँ बिग्रिँदैन।
हस् मुकुन्दजी, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु।
Thank you.